नमस्कार। आज बसेको मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङलाई नै पुनः नियुक्ति गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, मन्त्री परिषदको अहिलेसम्मको निर्णयमध्ये सबैभन्दा राम्रो निर्णय यही नै हो भन्दा फरक पर्दैन। 2046 सालको परिवर्तनपछि र 2062-63 सालको जनआन्दोलनपछि बागमतीमा, त्रिशुलीमा, सुनकोशीमा, भेरीमा करोडौँ लिटर पानी बगिसकेको छ। हजारौँ नेताहरू उत्पादन भइसकेका छन् भने कतिपय नेताहरूको मृत्यु पनि भइसकेको छ र कर्मचारीमा पनि हजारौँ कर्मचारीहरू प्रमुख स्थान ओगट्न सफल भइसकेका छन्। तर 2046 साल पछिकै सबैभन्दा इमान्दार, सबैभन्दा लोकप्रिय, सबैभन्दा जनताप्रति उत्तरदायी र जनतालाई अँध्यारोबाट उज्यालोमा डोर्याएर ल्याउन सफल व्यक्ति कुलमान घिसिङज्यू नै हुनुहुन्छ। दर्शक महानुभावहरू, धेरैले फाइफुट्टी लगाए, मन्त्री बने, प्रधानमन्त्री बने, तर देश जहाँको तहीँ छ भन्दा फरक पर्दैन। हिजो इन्भर्टर बाल्नु पर्थ्यो, दियालो बाल्नु पर्थ्यो, टोकी बत्ती बाल्नु पर्थ्यो, जेनेरेटर बाल्नु पर्थ्यो। इन्भर्टर र जेनेरेटरका व्यापारीहरूले करोडौँ रुपियाँ चलखेल गरेर नेपाल विद्युत प्राधिकरणका केही हाकिमहरूले बिजुलीलाई सूर्यविनायकको जङ्गलमा अथवा कहाँ कहाँ लगेर चुहावट गरेको र दिनमा 18-19 घन्टासम्म लोड सेडिङ गरेको इतिहास हामीसँग छ। तपाईँ हामी नै हौँ हाम्रो पसल बाहिर जेनेरेटर राख्ने, पसलभित्र इन्भर्टर राख्ने। तर जब कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरणको प्रमुख बन्नुभयो तबदेखि बिस्तारै बिस्तारै देशमा टोटल्ली लोड सेडिङ हटेको छ। कुलमान घिसिङ जस्तै मात्रै 10 जना व्यक्ति 10 प्रमुख ठाउँमा रहने हो भने देशको मुहार फेरिन गाह्रो छैन जस्तो लाग्छ हामीलाई। तर यहाँ कुलमान एकजना हुनुहुन्छ भने कुम्ल्याउने मान अरू सयौँजना हजारौँजना छन् भन्दा फरक पर्दैन। कुलमानको मात्रै नक्कल गरेदेखि हुने थियो, तर विडम्बना, हिजो विद्युत प्राधिकरण घाटामा थियो, अहिले 11-12 अरब नाफामा पनि ल्याउनु भएको छ कुलमान घिसिङज्यूले। के भइरहेको छ, कसरी भइरहेको छ भन्ने कुरा केलाउने हो भनेदेखि हाम्रा नेताहरू, हाम्रा कर्मचारीहरू उत्पादन गर्ने हामी नै हौँ। हाम्रै समाजबाट उठेर गएका हुन् नेताहरू र कर्मचारीहरू। धन सबैलाई चाहिन्छ, तर पनि यहाँ भ्रष्टाचार गरेर अकुत सम्पत्ति कुम्ल्याएर राख्ने चलन हिजोभन्दा आज झन बढिरहेको छ। हुन त कुलमान घिसिङमाथि पनि केही नेताहरूले आरोप लगाए। ती नेताहरूको के उद्देश्य थियो भन्ने कुरा त मैले भनिराख्नु नपर्ला, तर पनि सम्पूर्ण 3 करोड नेपालीको खुसी हुन् कुलमान घिसिङ, 3 करोड नेपालीको बुर्कुसी हुन् कुलमान घिसिङ, 3 करोड नेपालीको मुटुको ढुकढुकी हुन् कुलमान घिसिङ, 3 करोड नेपालीको आँखा हुन् कुलमान घिसिङ, 3 करोड नेपालीको उज्यालो हुन् कुलमान घिसिङ। हिजो लोड सेडिङले गर्दा सीमित व्यापारीहरूलाई त अरबौँ फाइदा थियो होला, करोडौँ फाइदा थियो होला, तर जसले व्यापार गरेर खान्थे, जसलाई इन्भर्टर र जेनेरेटर नकिनी हुने थिएन, होटल, पसल, रेस्टुरेन्टहरूदेखि लिएर थुप्रै डिपार्टमेन्टल स्टोरहरूलाई अझ बेलुकी अथवा राति त झ्याप्पै अन्धकारमा बस्नु पर्थ्यो। तर तिनै नेपालीका देउता हुन् कुलमान घिसिङ। उनैले पुरै नेपाललाई झलमल्ल पारिदिनुभयो। हो, कुलमान घिसिङ एउटा जिउँदो देउता हुनुहुन्छ। नेपालीहरूले पूजा गरे पनि फरक पर्दैन। दर्शक महानुभावहरू, नेपालबाट लोड सेडिङ हट्यो। अब भ्रष्टाचार हटाउनको लागि कुलमान घिसिङ निस्किनुपर्छ अथवा कोही कुलमान घिसिङ भएर निस्किनुपर्छ, नत्र नेपालको विकास होला नहोला। विकास नेपालको गर्नको लागि अब बाउको सम्पत्ति छोराले पाउने सिस्टम क्यान्सल गर्नुपर्छ। बाउको घर अथवा बाउको जग्गा जमिन छोराले पाउने हो भने छोराले कमाएर किनेको पैसाले पाउनुपर्छ। छोराले आफ्नो बाउको घर किन्नुपर्छ, जग्गा जमिन किन्नुपर्छ, अनि मात्रै देशको विकास हुन्छ। नत्र बाउको सम्पत्ति छ, छोरा नाति बसेर खान्छन्। 7 पुस्तासम्म पुग्ने सम्पत्ति थुपारिदिएको छ मात्रै अदालत, पुलिस, कर्मचारी सुधारे पुग्छ। अनि बाउको सम्पत्ति छोरा छोरीलाई सेखपछि दिने चलन क्यान्सल गर्नुपर्छ। यदि छोरा छोरीले अथवा कसैलाई दिने हो भने उसले पैसा तिरेर किन्नुपर्छ, नत्र त्यो सम्पत्ति सरकारको हुनुपर्छ, अनि मात्रै छोरोले कमाउने काम गर्छ। र चुनावी प्रक्रिया, चुनावमा घर घरमा निर्वाचन आयोगले घोषणापत्र पुर्याउनुपर्छ। सभा, जुलुस, भोट माग्ने काम बन्द गरिनुपर्छ। आफ्नो पार्टीको घोषणापत्र, कतिवटा पार्टी छन्, ती पार्टीका घोषणापत्र र उम्मेदवारको नाम घर घरमा पुर्याउने। त्यही दिन मात्रै घरबाट निस्केर जनताले भोट हाल्ने जुन दिन भोट हाल्नुपर्छ। नत्र भने झन्डा बोकेर जिन्दाबाद र मुर्दाबाद भनेर राँगाको मासु खाएर, खसीको मासु खाएर, पैसा बाँडेर गरिने चुनाव पनि नेपालको लागि हानिकारक छ। एउटा चुनाव लड्नको लागि करोडौँ रुपियाँ खर्च गर्ने र त्यो पैसा ऋणमा लिने र जसले ऋण दिन्छ उसको हालीमुहाली हुने हुनाले पनि सिस्टम बिग्रेको जस्तो लाग्छ। यो बिग्रेको सिस्टमलाई बनाउनको लागि अब कुलमान अर्को निस्किनुपर्छ। हामी काङ्ग्रेसमा, कम्युनिस्टमा, समाजवादीमा, मधेसवादीमा, राप्रपामा कहीँ कतै कुलमान छन् कि भनेर हेरिरहेका छौँ, तर ठ्याक्कै फेला परेका छैनन्। कुलमान न कम्युनिस्टमा, न काङ्ग्रेसमा, न अरू कुनै पार्टीमा देखिएका छन्। हुन त आफ्ना हरिलट्ठक, आफ्ना आसेपासे, आफ्ना अरिङ्गालहरूलाई पछाडि लगाएर जनतालाई टोक्न र चिल्न पल्किएका कुम्लाउ मानहरूले कुलमानको नक्कल के गर्न सक्थे र? कुलमानले गरे जसरी काम के गर्न सक्थे र? तर पनि यही देशमा जन्मेको, रामेछापको गाउँमा जन्मेको एउटा कुलमान घिसिङले पुरै नेपाललाई अँध्यारोबाट उज्यालोमा परिवर्तन गर्न सक्दो रहेछ भनेदेखि के देशबाट भ्रष्टाचार हटाउनको लागि अर्को कुलमान निस्किन सक्दैन? के देशको विकासको लागि अर्को कुलमान निस्किन सक्दैन? यहाँ त चाइनाको खुट्टा मोल्नेहरू, भारतको खुट्टा मोल्नेहरू, अमेरिकाको खुट्टा मोल्नेहरू, कुर्सी ताक्नेहरू, पावरमा पुगेर पावर देखाउनेहरू, पैसा लगेर लुकाउनेहरू कै हालीमुहाली छ भन्दा फरक पर्दैन। अब काङ्ग्रेसभित्र, कम्युनिस्टभित्र र अरू पार्टीभित्र कम्तीमा दुई चारजना दुई चारजना कुलमान निस्कने हो भनेदेखि देशले काँचुली नफेर्ला भन्न सकिँदैन। नत्र भने देशको अवस्था खासै परिवर्तन भएको पाइँदैन। कोरोनाको महामारी छ। यो महामारी सँगसँगै कुलमान घिसिङ पुनः विद्युत प्राधिकरणको प्रमुखमा नियुक्त हुने कि नहुने, सरकारले गर्ने कि नगर्ने चर्चा र परिचर्चाहरू थिए। व्यापक जनदबाब थियो। देश विदेशबाट कलाकार, पत्रकार, समाजसेवी, बुद्धिजीवी, विद्यार्थी, हरेक व्यक्तिको चाहना थियो कुलमान घिसिङलाई पुनः नियुक्त गर्नुपर्छ। बुढाखाडाहरू मन्त्री पुनः हुन सक्छन्, हारेकै मान्छे पनि हुन सक्छन्, अझ हारेका मान्छेले प्रधानमन्त्री पड्काउने चर्चा पनि हुन सक्छ भने कुलमान घिसिङलाई पुनः नेपाल विद्युत प्राधिकरणको प्रमुखमा किन नियुक्त नगर्ने भन्ने प्रश्नहरू उठेका थिए। आजबाट कुलमान घिसिङलाई मन्त्री परिषदको बैठकले पुनः नेपाल विद्युत प्राधिकरणको प्रमुखमा नियुक्त गरेकोमा कुलमान घिसिङलाई धेरै धेरै बधाई तथा सफलताको शुभकामना व्यक्त गर्छौँ हामी। साँच्चै यो देशमा थप कुलमानहरू निस्कनुपर्छ। साँच्चै यो देशमा थप कुलमानहरू अब हरेक सेक्टरमा निस्कनुपर्छ भन्दै यो भिडियोबाट मलाई बिदा दिनुहोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो ठिक लाग्यो र यी र यस्तै खालका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न मन छ भने सब्सक्राइब गरिदिनुहोला। नमस्कार।